बिताउँछु होइन। अहिले तिमी अफिस आउँछु आउने ठाउँमा लाग्छ है। अनि मलाई फोन गर है जाने बेला। हस् हस्।
हाम्रो बसोबास छ। हामीले चाहिँ आवाज मात्रै सुनेको हो, प्रत्यक्ष मैले देखेको छैन। त्यो चाहिँ के अरे विस्फोट चाहिँ यस्तो ठुलो थियो कि यति ठुलो थियो कि विस्फोट, यो त बमैको आवाज छ, ठुलो सिलिन्डर होइन, बमैको ठुलो एकदम शक्तिशाली बम जस्तो आवाज सुनेको छ है।
तपाईँलाई के लाग्छ, त्यो बम हो कि सिलिन्डर हो? त्यो एरियामा त्यस्तो गतिविधि देख्नु भएको थियो त्यो बम के अरे गर्ने खालको केही गतिविधिहरू देख्नु त्योभन्दा अगाडि केही थियो?
त्यस्तो केही पनि देखेको थिएन, केही गतिविधि थिएन, आजै सुनेको हो। अनि हामी हेर्न मात्रै आयो, केही पनि थाहा छैन।
तपाईँ भूपू आर्मी पनि भन्ने सुन्नु तपाईँलाई थाहा हुन्छ नि त्यो बमको बारेमा, बमै हो
त्यही बुबु आर्मी त म एक्स आर्मी, म एक्स आर्मी हो। त्यही कारणले मैले चाहिँ अलिकति यो शक्तिशाली जस्तो लाग्यो मलाई।
त्यहाँ को को बस्थ्यो भनेर एक कुरा।
त्यो पनि केही पनि जानकारी छैन। त्यो आवाज सुनेर हेर्न विद्यार्थी बस्यो अरे भन्ने सुनेको हो, अब के हो भन्ने हामीलाई केही थाहा छैन। आएर सुनेर हेर्नमा आयो, त्यति हो। त्यो पड्केको आवाज सिंहदरबारको छेउछाउ पनि नजिक पनि पऱ्यो।
कतिचोटि पड्केको थियो त्यो पड्किँदाखेरि चाहिँ कतिचोटि पड्केको
एकचोटि मात्रै आवाज आयो, धेरै धेरै शक्तिशाली पड्केको छ आवाज।
ध्वस्तै पार्ने खालको एउटा, ध्वस्तै पार्ने पार्को एउटा।
हजुर, त्यसरी पड्केको छ धेरै।
तपाईँहरूको अनुमान के छ, कसले कस्तो गर्यो, केही अनुमान छ?
अनुमान त अब त्यो अब कसैले केही अब अराजक अब उनीहरू कुनै केही अब फैलाउनलाई हो कि जस्तो शङ्का लाग्यो मलाई। त्यो बम विस्फोटको आवाजले त्यस्तै केही प्रभाव पार्न खोजेको जस्तो लाग्यो मेरो विचारमा है।
मर्ने।
हवस्, मेरो नाम मदन राज दाहाल,
नाम भनिदिनुहोस्। यहीँको बासिन्दा
यहाँ बसिने होइन, मेरो चाहिँ घर बाहिर सिन्धुली हो, बसोबास यहीँ हो।
बस्नु त यहीँ बस्नु।
सिलिन्डर पड्क्यो भन्यो, कसैले के भन्यो, तत्काल म 5 मिनट, लगभग 5 मिनट जस्तो भएको थियो होला त्यसपछि होइन। त्यो घटनास्थलमा आइपुगेँ। त्यहाँ हेर्दाखेरि अब प्रत्यक्ष आफूले देखेको भने चाहिँ मान्छेभित्र अब एक्सपायर भएकै अवस्थामा देखेँ, जसको गिदीहरूको नै अवस्था अब त्यो तितर बितर भइसकेको छ।
अह
अनि अब मासुको टुक्राहरू पनि झ्यालमा आएर अड्केको अवस्था छ।
अह
र अर्को मैले अब यताबाट अरू स्थानीयले भनेको सुन्दाखेरि चाहिँ, त्यही प्रत्यक्षदर्शीहरूले सुन्दाखेरि चाहिँ अरू अब एउटा घाइते मान्छे चाहिँ घट्टेकुलोतिर कुदिरहेको थियो अरे। ऊ अब त्यस्तो अवस्थामा जस्तो कि ऊ एकदम पुरै घाइते छ, उसको फेसहरू पनि पुरै स्म्यास भइसकेको छ, त्यो केही पनि छैन बाँकी होइन।
अह
त्यो पछाडि फिलाबाट भागेको पनि पुरै धसारिसकेको छ, लुगाहरू केही पनि छैन उसको होइन।
अह।
त्यस्तो अवस्थामा ऊ गएछ। त्यहाँ पनि उसले ट्याक्सी नपाएर बाइकमा भाग्यो अरे। अब भाग्यो त होइन, ऊ उपचार गराउन वीर हस्पिटल गयो अरे भन्ने सुन्यो।
तर भनेको ऊ भाग्ने मान्छे चाहिँ यहीँको स्थानीय हो कि कोही विस्फोट गराउने हो?
ऊ स्थानीय हो अब त्यो म भन्न सक्दिनँ होइन, आफूले नदेखेको कुरा। तर अब त्यो जो मान्छे चाहिँ त्यो कोठाबाट निस्क्यो त्यो मान्छे चाहिँ अब विस्फोट गराउने हो कि खै के हो त भन्न सकिएन।
जस उसको भगाइको रफ्तार देख्दाखेरि ऊ यहीँको स्थानीय र ऊ चाहिँ एउटा निर्दोष तरिकाले बसेको मान्छे विस्फोटमा पर्या जस्तो देखिँदैन थियो,
जस ऊ देखेर त्यो हजुर त्यस्तो चाहिँ अलिक देखिएन, त्यस्तो चाहिँ देखिएन।
होइन?
हजुर हजुर,
यहाँबाट अर्को कोही व्यक्ति जो घाइते हुनुभयो, यहाँबाट हस्पिटल जानुभएको एकजना जो तपाईँहरूले चाहिँ त्यो हुन सक्ने सम्भावित विस्फोट नै गराएको हुन सक्ने कि भन्ने आशंका गर्ने खालको एकजना व्यक्ति यहाँबाट भाग्नुभयो र एकजना जसको यहाँ चाहिँ यहीँ घटनास्थलमै मृत्यु भयो, अर्को एकजना व्यक्ति उहाँ आउनुभयो, होइन?
यहाँबाट अरू व्यक्ति त त्यस्तो घाइते भएको सुनेको छैन। त्यही एकजना चाहिँ जो हजुर हजुर हजुर,
तपाईँले यो विस्फोट भएको कति समयपछि यहाँ प्रहरी आइपुग्यो र यो घटनाको विषयमा प्रहरीले जानकारी पायो?
यो विषयमा चाहिँ म अलिकति गम्भीर चासो जस्तो नि भयो सबैलाई होइन।
हजुर।
प्रहरी अलिकति ढिलो आएको कुरामा 10 मिनट जस्तै लागेको थियो जब
यहाँबाट कति दूरी छ, कति मिटर छ करिब प्रहरी?
अब यहाँबाट प्रहरी चौकी भनेको त लगभग तपाईँको 500 मिटरै हो, त्यस्तो धेरै त 500 मिटर पनि छैन होला, 300 मिटर जति छ होला नजिक
हजुर, भनेको त यो आवाज त प्रहरीको कानमा पनि पर्यो होला नि।
परे पनि त त्यहाँसम्म त सुनिने, अवश्य सुनिने नै भयो, त्यो त कुनै भएन। किन यो आवाज त मैले सुन्दाखेरि अब यहाँ अरूले भन्दाखेरि मैतीदेवीसम्म सुनिएको छ भन्ने सुन्ने होइन भनेपछि त त्यो माथि भएको प्रहरी चौकीमा चाहिँ नसुन्ने त कुरा हुँदैन। अनि त्यस्तो केसमा प्रहरी चाहिँ किन ढिलो गर्छ भन्ने कुरा चाहिँ गम्भीर विषय हो भन्ने चाहिँ।
जस तपाईँहरू यहाँ हुँदाखेरि र तपाईँहरूले देख्दाखेरि चाहिँ यहाँको अवस्था जुन विस्फोट भइसकेपछिको करिब 10-15 मिनटसम्म प्रहरी यहाँ आइपुगेन होइन? र यहाँको स्थितिको कुराकानी गर्दा एकजना घाइते जो भागे र एकजनाको घटनास्थलमै मृत्यु भयो है। हस्, धन्यवाद तपाईँलाई। हेलो हेलो हेलो, एक मिनट तपाईँ।
फोटो देखाएर इन्टरभ्यू लिने।
एक लाइन।
जानुहोस् न त, अगाडि जानुहोस्।
हामी अनामनगरमा भएको
घटेको मात्रै भन्नु।
हामी घट्टेकुलोमा भएको यो बम विस्फोटको विषयमा तपाईँलाई जानकारी गराइराखेका छौँ। जुन बम विस्फोटको विषयमा यहाँका स्थानीयहरूले जे देखे त्यसको प्रत्यक्ष प्रतिक्रिया हामी तपाईँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। घटना भए लगत्तै घटनास्थलमा पुग्ने अर्का एकजना व्यक्तिसँग हामीले यतिखेर कुराकानी गर्दैछौँ। उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ प्राइम टिभीमा।
धन्यवाद।
तपाईँ घटना हुने बित्तिकै घटनास्थलमा पुग्नु भएको थियो 5-10 मिनट।
त्यही 5-10 मिनटमा।
तपाईँ कहाँ हुनुहुन्थ्यो जतिखेर विस्फोटको आवाज तपाईँको कानमा पर्यो?
म घरमै थिएँ, ल्यापटप चलाएर गेम खेलेर बसेको थिएँ।
हजुर,
फर्स्टमा ट्रान्समिटर पड्काएको जस्तो लाग्यो, अनि पछि बाबा आउनुभयो दौडेर, सिलिन्डर पड्काएर रहेछ, मान्छे मरेको जस्तो भन्दाखेरि यताको गेट बन्द गरिदिइसकेको थियो, पछाडि गेट छ भनेर मलाई थाहा थियो त्यो घरमा। अनि पछाडिबाट गेटबाट
गेट बन्द गरिदिइसकेको थियो भने कसले गर्यो? ए, आइपुगिसकेको थियो पुलिस।
हजुर, अनि त्यस पछाडिबाट गेटबाट जाँदाखेरि त्यो कस्तो बारुद जस्तो बनाएको क्या सबै एरिया। भित्र गएर अनि त्यसपछि हेरेँ, अनि डेड बडी थियो भित्र। रुममा छिर्न दिएको थिएन, बाहिर झ्यालबाट भन्नाले ग्राउन्ड फ्लोरमा हो। अनि तपाईँको झ्यालबाट हेरेँ, झ्यालबाट हेर्दाखेरि तपाईँको डेड बडी खुट्टा गिदी टाउकोमा पुगेको थियो, ए गिदी के अरे बेडमा पुगेको थियो। अनि त्यसपछि अनि स्कल पुरै भित्रको त्यो फ्याट्टै भएको थियो। अनि सबै छरिभरि तपाईँको त्यो बम पड्किँदा हाम्रो टिभीहरूमा हेर्छौँ नि, त्यो कस्तो हुन्छ आफ्टर म्याथ भन्छ, हजुर त्यस्तै भएको थियो सबै, सबै धुलै धुलो। अनि त्यसपछि खुट्टाको मान्छेको खुट्टा त पुरै पेन्ट गरेको जस्तो देखेको थियो, व्हाइट कलर धुलोले हो कि के हो।
भनेको मान्छेको अनुहार चिनिने त परको कुरा, शरीर समेत देखिन सक्ने स्थिति थिएन होइन?
फोटो छ मसँग। हजुर
मैले फोटो तपाईँको जुन थियो त्यो पनि मैले हेर्न पाएँ।
हजुर
त्यो फोटो तपाईँले सबैभन्दा पहिला खिच्नुभयो।
हजुर, अरू अरू पनि खिच्दै थियो, जस्तो धेरै थिएन, दुई चारजना मान्छे त्यहाँ छिर्न दिएको थिएन।
जस्तो तपाईँले यो घटना जे देख्नुभयो त्यसपछि अरू कोही घाइतेहरू कसैलाई देख्नुभयो?
त्यस्तो त देखिनँ, तर सुनेअनुसार चाहिँ एउटा मान्छे भागेर आएको थियो समथिङ त्यस्तै के सुनेको। उता चोकमा गएर कसले लिफ्ट मागेको थियो हस्पिटलतिर भनेर सुनेको।
त्यो भाग्ने व्यक्ति चाहिँ यहीँको स्थानीय हो वा केही हो? तपाईँहरू बिच यसो कुराकानी हुँदा त्यो जसले देख्यो त्यसबिच
मैले सुनेअनुसार चाहिँ 2 महिना जति भएको थियो यिनीहरू यहाँ आएर बसेको, त्यही घरबेटीकै मुखबाट सुनेको हो। त्यसपछि त्यही सुनेको, 6-7 जना मान्छे आउँथ्यो अरे।
भनेको त्यो घरमा आउजाउ भइरहन्थ्यो अरू अरूको पनि है।
हजुर।
हस्, thank you यहाँलाई।
किन अनि यो किन यो नलिने हो? आजको यो अपडेटहरू नगर्ने अनि भोलि गर्ने हो आजको? यही हो भाइ, आउनु नि त भने चाहिँ यता त्यो घटना भयो।
ढलाने कि धरानी?
ढलाने, ढलाने, ढलान कि ढलान?
यहीँ
अनामनगर र सुकेधारामा भएको बम विस्फोटमा परि अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार 2 जनाको मृत्यु भइसकेको छ भने करिब 6 जना व्यक्ति अहिले अस्पतालमा उपचाररत छन् र यो विस्फोट कसले गरायो भन्ने कुरा अहिलेसम्म खुल्न सकेको छैन। केहीले ग्यास सिलिन्डर विस्फोट भयो भन्ने कुरा गरिए पनि यहाँको घटनाको अवस्था हेर्दाखेरि र स्थानीयले दिएको जानकारी अनुसार यो ग्यास सिलिन्डर नभई कसैले नियतवश बम नै पड्काएको हो भन्ने कुरा प्रारम्भिक अध्ययनबाट हेर्न सकिन्छ र प्रहरीहरूले पनि यही नै बताइरहेका छन्। घटनाका विषयमा प्रहरीले अरू थप जानकारी दिँदै गर्ला, तर हामीले यहाँलाई जानकारी गराउन चाहन्छौँ। करिब 5 बजेको हाराहारीमा अनामनगर जहाँ हामी अहिले यहाँ रहेका छौँ यस क्षेत्रमा करिब 5 बजेको हाराहारीमा एउटा बम विस्फोट भएको थियो र त्यसमा पनि एकजनाको घटनास्थलमै र एकजना घाइते अवस्थामा यहाँबाट भागेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसपछि फेरि हामीले अहिले भर्खरै प्राप्त गरेको जानकारी अनुसार अर्को बम पनि रहेको भनेर भनिएको छ र त्यो बम डिस्पोजका लागि यहाँ सेनाको टोली परिचालन गरिएको छ। त्यो बम नै हो वा अरू केही हो भन्ने कुराको पहिचान गरिँदैछ र सम्भवतः त्यो बम नै हो वा होइन भन्ने कुराको पहिचान पश्चात त्यसको डिस्पोजको काम गरिने भनेर जानकारी दिइएको छ र त्यो बम डिस्पोजका लागि यतिखेर सेनाको टोली सक्रिय छ भने करिब जहाँनिर त्यो घर छ जहाँ पहिलो विस्फोट भयो त्यही आसपासको क्षेत्रमा अर्को पनि शङ्कास्पद वस्तु भेटिएपछि बम डिस्पोजका लागि तयारी गरिएको भनिएको छ र त्यो डिस्पोजको अहिले तयारी भइराखेको छ, जुन तपाईँले दृश्यमा हेर्न सक्नुहुन्छ।
यतापट्टिको माथि त होइन, यतापट्टि।
यो पहेँलो पहेँलो घरमा पो होला। होइन, यतापट्टि एउटा सानो
कुरो गर्दैन।
आएर कामै छैन त्यहाँ, आएर कामै छैन, के कामै होइन? जस्तो छ अरे यहाँ सुन्नमा आएको छ। यतापट्टि अर्को यतापट्टि नेपालको भन्ने अरे। होइन त म किन
मिडियालाई जान्ने रहेछ कि हो त्यो घटनास्थलमा जान्दै
मिडिया जान दिएको छैन। हस् हस्, त्यहाँ हामी यहाँ सबै घरकै छेउमा छौँ, उता जान दिएको छैन।
म होइन के पनि सर, किन बोल्ने सर?
किन देख्नु भएको छ?
मैले देखाएको छैन, मैले देखाएको छैन।
हस् हस् हुन्छ।
त्यो भाइले नि युट्युब च्यानल खोलेछ क्या।
भित्रको जस मैले पुरै मजाले देखेँ क्या, टाउको खाली नै भर्खरै देखेँ।
भिडियो हल्का टर्न
मैले आवाज सुनेको, प्रत्यक्ष मैले देखेको छैन है।
बन्द गर्नु रे क्यामेरा।
है।
क्यामेरा बन्द।
9:30 मेगा टेलिभिजन।